मुला हाम्रो यो चलचित्र कर्मीहरू छ नि, नेपाली सिनेमा राम्रो बनेन यहाँ उहाँ भनेर पुरा गाली गर्छ होइन नेपालीहरूलाई होइन, हाम्रो सिनेकर्मीहरूलाई क्या। जब राम्रो फिल्म बन्छ नि होइन, जस्तो मोहर जस्तो राम्रो फिल्म बन्यो है, अनि एक हप्ता पनि तपाईँको के भन्दाखेरि चल्न पाएको हुँदैन त्यसले होइन। हिजो पनि मैले हेरिरहेको थिएँ अकुपेन्सी, ओहो जताततै रेडै रेड छ क्या मोहरको पक्षमा क्या। दर्शकहरू यो वर्ड अफ माउथले एकदम हलमा ओहिरिने बेलामा यो हिन्दी दुईवटा फिल्म के आयो होइन, कुली र यो वार टू भन्ने होइन, यो हलवालाहरूले सब नेपाली फिल्मलाई हटाएर छ नि हिन्दी फिल्मलाई लगायो क्या हिजोदेखि, भोलिदेखि फ्राइडेदेखि, गुड फ्राइडेबाट क्या। अनि नेपाली फिल्मले हाम्रो इतिहास के हो, गौरवमय इतिहास भने 51 दिन मनाउने इतिहास हो। र अहिले मोहरले फेरि 51 दिन मनाउने इतिहास रच्ने एउटा इतिहास, पूर्णबहादुरको सारङ्गी, अन्जिला, उनको स्वेटर जस्तै यो मोहरले एउटा आशा जगाइरहेको थियो। फेरि यो हिन्दी फिल्मको यो हैकमले हाम्रो नेपाली फिल्महरूलाई फेरि उत्तानो टाङ लाग्ने भए। अब बल्ल थाहा हुँदैछ हाम्रो नेपाली फिल्म इन्डस्ट्री किन माथि उठ्न नसकेको भनेर। हामीले के भन्थ्यौँ भने पहिला नेपाली फिल्म, नेपालीहरू फिल्मै बनाउन जान्दैन, राम्रै बनाउँदैन फिल्म भन्यो। अब यहाँ पुनर्विचार गर्नुपर्ने भएको छ। योभन्दा अगाडि नचलेका हिन्दी हाम्रा सिनेमाहरू पनि वास्तवमा राम्रा थिए कि? यो नेपालका हलहरू भनेको हिन्दी सिनेमा नै चलाउन खोल्या हो भने ए हलवालाहरू हो, हलहरूमा लेख, हाम्रो हलमा नेपाली सिनेमालाई प्रतिबन्ध गरिएको छ भनेर लेख खुलेआम। राष्ट्रियताको ठुल्ठुलो ढकोसला, ठुल्ठुलो दुहाई दिने हलवालाहरू, त्यो क्युएफएक्स। अब हेर्नुहोस्, मोहर र सिटामोलले जनतालाई रिझाइरहेको थिए। त्यो पूर्णबहादुरको सारङ्गी पनि 3 दिनसम्म राम्रोसँग चलेको थिएन। त्यसपछि वर्ड अफ माउथ, त्यो माउथ पब्लिसिटीको आधारमा राम्रो छ फिल्म है भनेपछि होइन, हाम्रो नेपाली समाज त्यो हो नि त, एक कान दुई कान मैदान हुने हो नि। अब मैले हेरेर आएँ, हेर्नुहोस् है, फर्स्ट डे फर्स्ट सो मोहर मलाई यति दामी लाग्यो है। त्यो थानेश्वर गौतम र शान्तिश्रीले गाएको गीत, त्यो पल्सा बेनिसा हमाल र त्यो नीति शाहले गरेको अभिनय, त्यसको कथा, त्यो ओम प्रतीकको कथा, ओहो यस्तो मौलिक कथा। अनि मैले आएर मेरो साथीभाइलाई भने, मेरो भान्जीलाई भने, मेरो सालीलाई भने, मेरा काका काकीलाई भने, मामा माइजूलाई भने, साला जेठानलाई भने, टोल छिमेकका इष्टमित्रहरूलाई भने, र उनीहरू पनि ओहो कुसुम बिन्दासलाई त मन परेको यो फिल्म, कुसुम दाईले त हेरेको यो फिल्म, हामीले पनि हेर्नुपर्छ भनेर धमाधम हलमा गएर हल प्याक भयो। यो मेरो एउटा उदाहरण भनेपछि म जस्तै अरू अन्य फिल्म एकचोटि हेरिसकेकाहरूले गरेको जुन माउथ सबभन्दा ठुलो त्यो हो क्या। अब मैले आएर बाहिर आएर कस्तो लाग्यो कुसुम दाई, कुसुम बिन्दास दाई तपाईँलाई मोहर भन्दा आ बकम्बोस भन्दैको भए होइन, यदि ममा पूर्वाग्रह भएको भन्थ्यो होला नि, अरे यार फिल्म राम्रो छ, मलाई पल्सासँग लेना देना छैन, चुम्बन शाहीसँग लेना देना छैन, मलाई कुनै त्यो हिरो हिरोइनले हिट हुन् खाउन् कमाउन् मलाई के मतलब, मेरो प्रतिस्पर्धी हो र उहाँहरू। अरे यार दिलैदेखि मलाई फिल्म मन पर्यो, मैले हेरेको फिल्म भने मैले राम्रो भने हो। यस्तै सबैले इमान्दारितापूर्वक राम्रो भनेका हुनाले सबै मान्छे ओहिरिरहेको छ कि हलमा टक्क। अब हेर्नुहोस्, अब आज भोलिबाट अझ पिकअप लिने अवस्था थियो के मोहरले, र पल्साको करियरले पनि एउटा नयाँ स्थापित हुने थियो। त्यो बेलामा चाहिँ अहिले आएर फेरि त्यो वार टू र त्यो के भन्दाखेरि वार टू र त्यो कुली भन्ने फिल्म, रजनीकान्तको कुली भन्ने फिल्मले चलाउन भनेर हिन्दी फिल्म माफियाको ताबेदारी गर्दै गुलामी गर्दै यो हलवालाहरूले मोहरको पनि सो सङ्ख्या घटाए, सिटामोलको त भित्तैमा पुऱ्याए। यसको सशक्त विरोध गर्नुपर्छ। कहाँ गए निर्माता सङ्घहरू, कहाँ छन् निर्देशक सङ्घहरू, कहाँ छन् कलाकार सङ्घहरू? त्यो चलचित्र विकास बोर्ड के हेरिरहेछ? ओ मिस्टर दिनेश डिसीजी, 15 वर्ष अगाडिको चलचित्रहरूलाई ल्याएर पुरस्कृत गर्नुभयो तपाईँले, त्यत्रो तामझाम अवार्डको गर्नुभयो, दुनियाँ नाटक नौटङ्की हा हु स्टन्ट। अहिले वास्तवमा नेपाली सिनेमाले प्रेजेन्टमा भोगिरहेको समस्याहरूप्रति दिनेश डिसी किन बोल्नुहुन्न? तपाईँ त आफै पनि कलाकर्मी हो। अनि दीपक राज गिरीजी, तपाईँ त हल मालिक पनि हो। अस्ति त मोहरको त खुब बखान गर्नुभएको थियो, कथा राम्रो छ या बा सलल्ल बगेको छ भनेर। अब तपाईँको हलमा चाहिँ के छ अकुपेन्सी? पुरै हिन्दी फिल्मलाई हटाएर नेपाली फिल्म मात्रै चलाउनुहोस् त, हिम्मत छ? राष्ट्रियताको दुहाई देता है बात करते हैं आप लोग भन्दै म आम दर्शकहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले यदि साँच्चीकै नेपाली चलचित्र माया गर्ने हो भने तपाईसँग एउटा मात्रै सिनेमा हेर्ने पुँजी छ भने नेपाली फिल्म रोज्नुहोस्, हिन्दी फिल्म नरोज्नुहोस्। र सकिन्छ भने यसपालि यो हप्ता हामी हिन्दी फिल्म बहिष्कार गरौँ यो हल मालिकहरूको अत्याचारको विरुद्ध र नेपाली फिल्मलाई चलाउँ भन्दै आजको बिग टक इन टिकटकबाट बिदा चाहन्छु। नमस्कार।